मार भनेको मारे मार आउने भयो।
टाढामा राख। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सो आए सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै राम्रो नै छु। सो आज चाहिँ कता जानु लाग्यो भन्दाखेरि, सो आज चाहिँ भैँसीको मासु काट्न जानु लाग्यो। सो हेरौँ कति, सो हेरौँ आजको मासु, आज मासु चाहिँ कति पाउँछ होइन। आज भैँसी काट्न जानु लाग्यो। ढोको सोको लिएर ढोको लिएको छु, काट्न जानु लाग्यो। सो यो चाहिँ गाउँको भ्यू, यो चाहिँ गाउँको भ्यू, यो चाहिँ स्कुल। सो त्यही हो, तल पनि छ गाउँ। आजकल चाहिँ बाटो राम्रो बनाएको रहेछ, धेरै भयो नि त गाउँतिर नआएको। बाटोहरू सिँढी हालेको रहेछ, सिँढी हालेको रहेछ, राम्रो बनाएछ बाटो चाहिँ। होइन खोला चाहिँ हो तल छ, तल देखेको चाहिँ खोला हो, यो चाहिँ निगुन खोला हो। पहिला हामी सानोमा चाहिँ खोला खेल्न एकदम जान्थ्यो, माछा मार्न, खोला खेल्न, गोरु भैँसी चराउन जान्थ्यो, गाई गोरु चराउन, घाँस काट्न जान्थ्यो। आजकल त खासै जाँदैन, मान्छेहरू पनि खासै छैन।
यसो खान्थ्यो आज सानो पनि तगडो हुन्छ त, तान्छ त।
हेलो, के हो तपाईँ तान्यो भैँसीले तान्यो?
कहाँ प्यास मात्रै हिँड्छ कहाँ।
के
यता थन्क्या एकजना भयो कि यहाँ
यहाँ हेरेको छैन होला नि।
हात्ती बाख्राको त धेरै थियो, भैँसी हुने
उठाउने
कसको बाख्रा हात्ती हाम्रो काट्ने त मै हो।
काट्नु न तल नसा।
आउँदैछ रगत।
ढिलो भयो।
ल आजको भुटुवा
मुखले मात्रै भन्यो
यो दाजुभाइ
भैँसी।
भने उसले के
भयो भाइले हालेर गइरह्यो है।
आयो त्यत्रो गइरहेन।
अब ए काम गर्ने मान्छे कहिले
मेको दुई भएको अरू त
जता भए मेरो सँग लाग्यो क्या, यो त जबत लाग्यो।
साइला के साइला उता पचपन्न फोन आयो नि, मासु छैन भन्नु लाग्थ्यो, उसले आइने पनि खान्न भने पञ्चबहादुरको
गाई बिगार्दो रहेछ।
त्यो के
सही थियो बाउ छोरा। त्यहाँ कसो उनीबाट अनिसेनी आइछ
अब यता फर्काँदैन।
उता भयो।
उँधो
ल एकछिन एकछिन अलि
तल फर्काएको
यहाँ अलिकति छ, यहाँ अलिकति छ, पर्खिनु है।
एकछिन एकछिन
मासु यहीँ पाउने है, यहीँ तारे क्या।
यहाँ तार्ने
अनि त्यत्रो थियो।
हात काटेर झन् के आउने
राखेको छ क्या,
काम गरेर
राखेको छ क्या। जोखोको आउँदैन।
कता
हो त्यसो हुन्छ नि ठाउँ ठाउँमा
कताबाट ल्याउने होला?
भुटुवाको तयारी हुँदैछ यता चाहिँ। मासु त मजाले सुक्ने भयो है घाममा, टाइट त हुने भयो यार, दामी हुने भयो मासु त। ल
बाख्रा चरा थियो नि ऊ त्यो सानो सानो बुढाको।
तेरिका मासु आजको
होइन भने क्या
अब मुढे बाजेको हालिदिनु पर्यो।
म त रेडी हो, बेलुकै भेट अब बाबु।
ढिलो गऱ्यो भने मासु हराउँछ फेरि।
झोलो झ्याप्प यता उठाइहाल्नु नि, पछि भइहाल्छ त।
ओइ नुनी बुढा खोइ दुई भाग उठाउनु त।
एक भाग
अब चाहिँ हाम्रो चाहिँ मासु चाहिँ अन्तिम अन्तिममा आएको छ। लो है सकियो आजको कार्यक्रम, मासु उठाइसक्यो सबैको।
अब जाने पर्छ के अरे।
ल भुटुवा खाने कार्यक्रम हुँदैछ अब हाम्रो चाहिँ। भुटुवा रक्सी तिन पानी यो
यो बनाऊ।
चाहिँ बोइल गर्नुपर्छ है, यो पनि बोइल गर्ने होला नि।
बोइल गर्ने गर्नु पर्दैन, किन गर्ने त्यो? कसरी किन गर्ने अनि?
यो भुटुवा गर्ने, यो चाहिँ बोइल गरेर कहाँ पकाउनु, बोइल गरेर पकाउनु पर्ने।
लु
यता सुकुटी बनाउने, यो चाहिँ सुकुटी बनाउने थोरै।
कहाँ गर्दै हो त्यो?
ओइ ल हड्डी दिने एउटा, ठिक हो अघि नै। बिरालो होइन, मासुको गन्धले अघि नै त्यत्रो मासु खायो यसले। अब चाहिँ धुवा चाहिँ अलिक कम्ती हुन लाग्यो। अब चाहिँ मासु
यसरी ठडाइदिन्छ जाँठालाई, भात नखाने खालि मासु मात्रै
अब मासु सुकाउनु पऱ्यो। अब धुवा चाहिँ अलिक कम्ती भयो अब चाहिँ
यसो गर्नुपर्छ। तँ खालि माइ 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 सालेलाई फेरि यसरी बराबर गर्नुपर्छ कि लामो छोटो गर्नुहुन्न,
नहिर्काउनु न, अझै धुवा आउँदैछ नि त अलिअलि त। अघि नै खाएको मासु त।
यसरी लामो छोटो गर्नुहुन्न, यसरी।
सुकुटी बनाउनु कति गाह्रो हुन्छ होइन, पुरा तातो आगोमा होइन, आगो पुरा गर्मीको बेलामा तातो आगोमा सुकाउनु कति गाह्रो हुन्छ, पसिनै पसिना बस्छ, तातो छ हावा, आगो तातो छ पुरा। अब चाहिँ।
अब चाहिँ मासु राखिसकेको छ। 25% भयो होला, हल्का अलिअलि सुकेको। अझै टाइम लाग्छ होला, दिनभरि सुकाउनु पर्छ।
पर्दैन के अरे त, एकैपालि खाने, एकैपालि खानेहरूले त्यो काँचो पनि खा।